नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीसँग स्टुडियोमा कुराकानी गर्नको लागि पुरातत्वविद, इतिहासविद र साहित्यमा पनि उहाँको जुन कलम छ त्यो कलम निरन्तर रूपमा अगाडि बढिरहेको छ। मोहन प्रसाद खनाल आज हामीसँग हुनुहुन्छ। उहाँ प्राध्यापन पेसामा पनि आबद्ध हुनुहुन्थ्यो र अहिले भने उहाँले अवकाश लिनुभएको छ र पनि लेखन यात्रामा भने उहाँ क्रियाशील नै हुनुहुन्छ। उहाँले थुप्रै किताबहरू प्रकाशन गर्नुभएको छ। साहित्यमा 3 वटा भन्दा बढी छ भने त्यसै गरी अन्य पुस्तकहरूमा 24-25 वटा भन्दा बढी पुस्तकहरू त उहाँले निकालिसक्नु भएको छ। र आज सन्दर्भ महाकवि लक्ष्मीप्रसाद देवकोटाको जुन यो जन्मजयन्ती र नेपाली साहित्यमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको योगदान र उहाँप्रति स्मरण गर्नको लागि आजको कार्यक्रममा हामीले मोहन प्रसाद खनाललाई निम्ताएका छौँ। र महाकवि लक्ष्मीप्रसाद देवकोटाको जुन एउटा यो उहाँसँग सम्बन्धित सामग्री उहाँले अमेरिकामा जुन भ्रमणको क्रममा फेला पार्नुभएको छ, त्यो सामग्रीको बारेमा पनि आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद छ। म विशेष गरेर यहाँको टिमलाई र एबी न्युजलाई म धेरै धन्यवाद दिन्छु।
अब आज महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यमा मूर्धन्य व्यक्तित्व र महाकवि देवकोटा बिना त नेपाली साहित्य नै रहँदैन कि भन्ने त्यो खालको चाहिँ आभास हामीले अहिले पनि पाइरहेका छौँ, पहिले पनि पाएका थियौँ भने यो कालान्तरसम्म पनि जीवितै रहन्छ। आजको दिनमा यहाँले लक्ष्मीप्रसाद देवकोटालाई कसरी सम्झिरहनु भएको छ?
देवकोटाका कृतिहरू म केटाकेटी हुँदाखेरि म गाउँमा बस्थेँ र म स्कुल भनेको मेरो चाबेलको अहिलेको पशुपति हाई स्कुलमा पढ्थेँ म। त्यो बेला हामीले नेपाली साहित्य पढ्नु पर्थ्यो, नेपाली कविताहरू पढ्नु पर्थ्यो, नेपाली कथाहरू पढ्नु पर्थ्यो र विशेष गरी कविताहरू पढ्थ्यौँ। हाम्रो त्यहाँ कृष्णप्रसाद भन्ने एकजना टिचर हुनुहुन्थ्यो, गुरु हुनुहुन्थ्यो, ढुङ्गाना, कृष्णप्रसाद ढुङ्गाना, उहाँले हामीलाई साहित्य पढाउनुहुन्थ्यो। उहाँमा साहित्यमा उहाँ निकै रुचि राख्नुहुन्थ्यो र म पहिले केटाकेटीदेखि पनि साहित्य पढ्थेँ। र मलाई सबभन्दा मिठो लाग्ने, हामी गाउँघरको मान्छेहरूलाई सबभन्दा बढी मिठो लाग्ने र प्रचलित थियो उहाँको मुनावदन। हामी मुनावदन साह्रै रसिलो साथ पढ्थ्यौँ र घरमा पनि मुनावदन हाम्रा घरका परिवारले पनि पढ्नुहुन्थ्यो, मेरा परिवारहरूले पनि पढ्थे। त्यहाँले देवकोटालाई म केटाकेटीदेखि सम्झिन्छु र देवकोटालाई मैले अन्तिम दर्शन गरेँ भन्नु पऱ्यो। म केटाकेटी थिएँ, म पढ्दाखेरि त्यो 5 क्लास अथवा 6 क्लासमा पढ्थेँ होला। उहाँको अन्तिम दिनको अघिल्लो दिन भन्नु पऱ्यो। हामीलाई भैरप्रसाद मास्टर साहबले लिएर जानुभएको थियो गुरुले र पशुपति आर्यघाटमा उहाँ जहाँ चाहिँ मृत्युशैयामा हुनुहुन्थ्यो, उहाँलाई हामीले नमस्कार गर्दै हामी विद्यार्थीहरू सबैले नमस्कार गर्दै हामी फर्केका थियौँ। उहाँलाई त्यति मात्रै मैले देखेको हो, त्यसपछि प्रत्यक्ष मैले कहिले पनि देखिनँ। र उहाँलाई मैले एकैचोटि देखेँ भने अमेरिकाको एउटा निर्जन ठाउँमा उहाँको तस्बिर देखेँ।
निर्जन ठाउँ?
एकदम
जुन ठाउँमा तपाईँले त्यो विदेशमा, त्यो पनि समुद्र पारी होइन?
हजुर।
महाकवि लक्ष्मीप्रसाद देवकोटाको तस्बिर देख्नुभयो?
हजुर।
तस्बिर मात्रै देख्नुभयो?
होइन, अब यसको अलि लामो कथा छ, यसलाई अलिकति छोटकरीमा भनौँ। मलाई चाहिँ नि म त्रिभुवन विश्वविद्यालयबाट प्राध्यापन गर्दै थिएँ अनि मैले एउटा विद्युत वृत्ति पाएँ। मैले पहिले स्कलरसिपमा म कोलम्बिया विश्वविद्यालयमा पढ्न गएँ। त्यहाँ पढ्दा पढ्दै मेरा एकजना गुरु हुनुहुन्थ्यो, जो नेपालविद पनि हुनुहुन्थ्यो, उहाँको नाउँ थियोडोर रिकार्डी हो र भर्खरै एक वर्ष अगाडि बित्नुभयो। यहाँले न्युज पनि दिनुभएको थियो उहाँको बारेमा। उहाँ मेरो गुरु हुनुहुन्थ्यो र उहाँले मैले के गरेँ भने म इतिहासको विद्यार्थी भएको कारणले म पुराना लिपिहरू धेरै पढ्छु। हामी नेपालमा चाहिँ त्यो एउटा लिपिहरू चलेका छन्, ब्राह्मी लिपिदेखि अहिलेसम्मका लिपिहरू सबै पढ्ने हुनाले संस्कृतको पनि मलाई ज्ञान छ र इतिहासको विद्यार्थी पनि भएको हुनाले उहाँले एउटा हामीलाई विद्युत वृत्ति प्राप्त भयो। यो फोर्ड फाउन्डेसन र एसियन कल्चर काउन्सिलले हामीलाई एउटा विद्युत वृत्ति दियो। त्यो अमेरिकाका विभिन्न सङ्ग्रहालयहरूमा, उनीहरूका विभिन्न स्टेटमा भएका सङ्ग्रहालयहरूमा नेपालका प्राचीन म्यानुस्क्रिप्टहरू अनि हाम्रा प्राचीन यहाँबाट गएका मूर्तिहरू कति छन् र कुन अवस्थामा छन् र त्यो कति पुराना हुन् त्यसबारेमा एउटा क्याटलगिङ गर्न हामीलाई एउटा ग्रान्ट दिएको थियो। त्यो ग्रान्टको सिलसिलामा हामी विभिन्न स्टेट हुँदै, राज्य हुँदै क्यालिफोर्निया जाँदै थियौँ लस भेगसबाट।
अनि मलाई मेरा गुरुले भन्नुभयो, थियोडर रिकार्डीले, उहाँले मलाई मोहन भनेर सम्बोधन गर्नुहुन्थ्यो, म टेढै भन्थेँ उहाँलाई, टेड भन्थेँ। अनि उहाँले टेडले मलाई भन्नुभयो, मोहन मलाई तपाईँले 2-3 दिन छुट्टी दिनुपर्ने भयो, तपाईँसँग बस्न सक्दिनँ होला, मलाई छुट्टी दिन सक्नुहुन्छ भन्नुभयो। म के गर्थ्यौँ त्यो बेलामा अहिले जस्तो GPS पनि थिएन, मोबाइलहरू पनि थिएनन्।
हजुर, यो चाहिँ कति वर्ष अगाडि कुरा?
यो 88को 1988को कुरा गर्दैछु म, 1988 यो एडी
1988 भनेको अहिले त करिब करिब कति भयो, 21 29 वर्ष अगाडि।
21-29 वर्ष अगाडिको कुरा हो। अनि मैले त्यो बेला उहाँले ड्राइभ गर्दै हुनुहुन्थ्यो, म म्याप हेर्दै थिएँ। एकजनाले ड्राइभ गर्ने, एकजनाले म्याप हेर्ने गर्थ्यो। हामी चाहिँ नि बाइक कारै म अमेरिकाको सबै स्टेट घुमेको छु त्यही सिलसिलामा। त्यही हेर्दै थिएँ। अनि मैले ठ्याक्क म्याप रोकेर उहाँको मुखमा हेरेँ, किन र टेड भने, मेरो छोरी उनी यहाँ सान्ताक्रुजमा पढ्छिन्, उनी मास्टर गर्दैछन् म्युजिकमा, म उनीसँग 2 दिन बिताउन चाहन्छु भन्नु। हुन्छ, खुसीको कुरा हो, तपाईँ जानुहोस्, तर मलाई यस्तो ठाउँमा छोड्नुहोस्, अमेरिका ठुला ठुला सहर त मैले घुमिसकेको छु, म एकदम अमेरिकाको टिपिकल गाउँ जस्तो, टिपिकल एउटा गाउँ जस्तो मलाई छोडिदिनुहोस्, म त्यहाँ बस्छु, 2 दिन त्यहाँ रमाउँछु होला भने मैले।
ग्रामीण ठाउँ।
अनि उहाँले भन्नु, मलाई त्यति उता छैन, आइडिया त छैन, त्यही पनि म कोसिस गर्छु तपाईँलाई, म कहाँ हुन्छ भनेर। हामी अनि पर गएर एक ठाउँमा हामीले ग्यास भर्नु थियो गाडीमा, पेट्रोल भर्नु थियो। अनि म पेट्रोल भर्न थालेँ, उहाँ चाहिँ भित्र गएर काउन्टरमा कुरा गर्नुभएछ र आराम भन्नुभयो र तपाईँले भने जस्तो गाउँ यहाँ नजिकै रहेछ, यहाँबाट हामी अलि वर आएछौँ, 40 माइल जति हामी फर्किनुपर्छ, त्यसपछि हामी गोल्डेन हिल भन्ने ठाउँ जान्छौँ, त्यो डचहरू बसेका, पुराना डचहरू बसेका टिपिकल अमेरिकन गाउँ छ त्यहाँ, त्यहाँ त मलाई छोडिदिन्छु, त्यहाँ बस्न सक्नुहुन्छ? हुन्छ म बस्छु भने। अनि हामीले गाडी घुमायौँ, 40 माइल जति घुमाएर हामी त्यहाँबाट लाग्यौँ र करिब त्यहाँबाट 1.5 घन्टा झन्डै 2 घन्टामा हामी गोल्डेन हिल पुग्यौँ। र त्यसबेला
त्यतिखेर चाहिँ तपाईँ र तपाईँको गुरु र तपाईँ मात्रै हुनुहुन्थ्यो?
हामी दुईजना मात्रै थियो, किन हाम्रो प्रोजेक्ट नै हामी दुईजनाको थियो होइन।
हजुर।
त्यहाँ गइसकेपछि अनि मलाई उहाँले भन्नुभयो, यो गोल्डेन हिलको एउटा सानो सहर हो, यहाँ तपाईँ होटेल खोजेर बस्नुहोस्, यहाँबाट मेरो छोरीको घर 4 घन्टा लाग्छ मलाई ड्राइभ गरेर जाँदाखेरि, अनि मेरो छोरीको फोन नम्बर यो हो, तपाईँ लिनुहोस् र तपाईँ कुनै होटेलमा बस्नुभएको छ भने त्यो होटेलमा बसिसकेपछि मलाई होटेलको नम्बर, नाउँ र नम्बर दिनुहोस्, कोठाको नम्बर दिनुहोस् भन्नुभयो। हुन्छ भने र उहाँले मलाई त्यहाँ हामीले लन्च खायौँ र छोडिदिनु भयो र उहाँ हिँड्नुभयो 1:30 बजीतिर। त्यसपछि म त्यहाँ होटेल खोज्दै हिँडेँ। अब अहिले जस्तो अनलाइन थिएन, बुक गर्नु मिल्दैन थियो, त्यहीँ जानु पर्थ्यो, त्यही रजिस्टरमा नाउँ लेख्नु पर्थ्यो। अनि एउटा होटेलमा गएँ म, त्यहाँ त्यस्तै 28-30 वर्षको एकजना लेडिज हुनुहुन्थ्यो रिसेप्सनमा। उहाँ गएर मैले कुरा गरेँ, मलाई एउटा कोठा चाहिन्छ, कोठा दिनु सक्नुहुन्छ, मलाई सिङ्गल रुम भए हुन्छ, सिङ्गल बेड भए हुन्छ भने हुन्छ म दिन्छु भने छ मका। अनि उनले चाहिँ नि रजिस्टरमा दिन अगाडि ल्याइन् र तपाईँ रजिस्टरमा आफ्नो नाउँ लेख्नुहोस् भर्नुहोस् भने मैले चाहिँ आफ्नो नाउँ लेखेँ। र त्यहाँ के लेखेँ भने त्यहाँ कहाँबाट आएको कहाँबाट जाने लेख्नु पर्थ्यो। मैले नेपालबाट आएको लेखेँ, नेपाल लेखेँ, यतापट्टि सियाटल लेखेँ। म सियाटल वासिङटन स्टेटसम्म जाँदै थियौँ हामी। अनि
जुन यो कथा तपाईँले भनिरहनु भएको छ, जुन अमेरिकामा महाकवि लक्ष्मीप्रसाद देवकोटाको दुर्लभ सामग्री फेला पार्ने क्रमको सिलसिला भन्दै हुनुहुन्छ।
देवकोटाको सम्बन्धमा भन्दैछु म, सामग्री कसरी पाएँ, हजुर कसरी पाएँ भन्ने बारेमा भन्दैछु। मैले त्यहाँ लेखेपछि अनि मैले नेपालबाट लेखेँ, मेरो मुखमा पुलुक्क हेरिन्, अनि त इटालियन होस् भनेर सोधिन्। होइन म त नेपाली हुँ भने, होइन नेपाल त इटलीमा पर्छ भन्यो भने त्यो नेपाल्स हो, नेपाल होइन भने मलाई। अनि उसले अलि अल्मलिन् उनी, अनि मेरो पासपोर्ट यसो पल्टाएर हेरिन्, मेरो पासपोर्ट पल्टाएर हेरिन् र उनले के भनिन् भने, तँलाई नेपाल थाहा छैन तिमीलाई भने, तपाईँलाई नेपाल थाहा छैन भने मैले सोधेँ, अँ भने मैले इन्डिया थाहा छ सुनेको छु, चाइना थाहा छ त्यो पनि सुनेको छु, त्यसको बिचको भूभागमा पर्ने हाम्रो सानो इन्डिपेन्डेन्ट कन्ट्री हो, हाम्रो हिन्दी स्टेट हो भने सबै उनलाई मैले आफ्नो देशको बारेमा बताएँ। त्यही पनि उनलाई थाहा भएन। अनि माउन्ट एभरेस्टको नाउँ सुनेको छ तिमीले भने, उसलाई त्यो पनि थाहा छैन बिचरा, केही गाउँमा बस्ने मान्छेलाई उसले जोग्राफी पढाएको छ, उनको माउन्ट एभरेस्टको के अर्थ हुन्छ र उनलाई र थाहा छैन भने। अनि 1 मिनट पख भन्ने मलाई, अब मलाई नि बस्नु दिने हुन् कि नदिनु, म दोधारमा पनि, किनभने बाहिरबाट आएको छु, अब इटालियन होस् भनेर सोधेकी छन्। उनी भित्र गइन्, भित्र गएपछि केही छिनमै उनले एटलास लिएर आइन् र तेरो देश मलाई देखा कहाँनिर छ भनेपछि मैले एटलासमा आफ्नो देश देखाएँ। यसो मुखमा हेरिन्, धेरै लेखेर एउटा पल्लो कुनामा अमेरिकाबाट बिल्कुलै एकदमै टाढा कुनामा बसेको देश देखिन् उनले, सानो देश देखिन्।
त्यहाँबाट त त्यति टाढाबाट आएको होइन, म त्यति टाढाबाट आएको अनिखेरि उनी खुसी भइन्। ल त हामी कोठा पनि तँलाई दिन्छौँ, त उहाँबाट पहिलो गेस्ट होस् मेरो, त्यति टाढाबाट आउने, त्यति टाढाबाट आउने है, त्यति टाढाबाट आउने पहिलो गेस्ट होस्, तँलाई भरे डिनर फ्री भनिन्।
नेपालबाट होइन, त्यति टाढाबाट। हो
मलाई पनि खुसी नै लाग्यो, ठिक छ भने त्यहाँबाट बाहिर निस्केँ, सामान आफ्नो कोठामा राखेर बाहिर घुम्न निस्केँ। अनि मेरो साथीले टेडले भन्नुभएको थियो, गुरुले भन्नुभएको थियो, म झन्डै 4 घन्टा लाग्छ मेरो घर छोरी घर पुगेपछि, भरे 6-7 बजीतिर मलाई फोन गर्नुहोस् भनेको थियो। म 7 बजीतिर लगभग आएँ, आएर उहाँलाई फोन गरेँ। फोन गर्दाखेरि रमाइला कुराहरू भए, उनले मलाई नेपाल्सको बारेमा उनको र मेरा चर्चाहरू भए, अनि हाँस्नुभयो। अनि त्यसपछि म भर्खर नुहाएर तल झर्दैछु मोहन, भोलि तपाईँसँग कुरा गर्छु, आनन्दसँग बस्नुहोस्, तपाईँ सोध्नुहोस्, म छोरीसँग आज कुरा गर्छु भन्नुभयो।
भनेको त्यो दुर्लभ सामग्री तपाईँले होटेलमै प्राप्त गर्नुभयो?
होइन होइन, म भन्दैछु। अनि त्यसो भएपछि म ल डिनर खाएर सुतेँ। सुत्या 10:30 बजीतिर मलाई टेलिफोन आयो, फेरि रिङ आयो, उठाएँ मैले, मेरो गुरुले पनि गरे होला भनेर आएँ। अनि उनले के भन्नु भने, तपाईँलाई एकजना मेरो साथी भेट्न आएकी छन्, तपाईँ भेट्न सक्नुहुन्छ अहिले? तपाईँलाई राति मैले डिस्टर्ब गरेँ, सरी, यसको लागि माफ गर्नु होला, तपाईँ भेट्न सक्नुहुन्छ भने। राति स्वास्नी मान्छे आएँ भने चाहिँ मलाई अलि कता कता अप्ठ्यारो लाग्यो, अहिले त नगरौँ, म आज थाक्या पनि छु, धेरै टाढाबाट आएको छु, अहिले चाहिँ नगरौँ भने भोलि बिहान भेट्न सक्नुहुन्छ? भोलि बिहान हुन्छ, म भोलि भेट्छु, केही फरक पर्दैन। त्यसपछि हामी सँगै ब्रेकफास्ट खाउँ भने हुन्छ भने आफ्नो समयमा म तल ब्रेकफास्टमा खाना ओर्ने, ओर्लिसकेपछि हामी त्यहाँ उनले चाहिँ नि उठेर देखाइन् मलाई, उनी आएर हात मिलाइन्, त तपाईँ नेपालबाट आएको हो? म नेपालबाट आएको हो भने नाउँ सोधिन्, मेरो नाउँ बताइन्, उनको नाउँ मैले सोधेँ, उनको आफ्नो नाउँ बताइन्। र त्यहाँ बसेर अनि तपाईँ नेपाल, उनले मलाई आश्चर्य लाग्यो के भने कुनै नेपालको बारेमा कसैलाई थाहा छैन, कसैले नेपालको बारेमा चासो लिई सोधिन् है, त्यो मलाई खुसी लाग्यो। अनि हामी त्यहाँ सँगै बसेर कुरा गऱ्यौँ। अनि तपाईँलाई नेपालको बारेमा थाहा छ? म नेपाल त गएको छैन, मलाई केही कुरा थाहा छ भने। के कुरा थाहा छ भने खास गरेर मेरो बुवा नेपाल जानुभएको थियो धेरै अगाडि, त्यस कारणले उहाँ मेरो बुवाले मलाई नेपालको बारेमा भन्नुभयो, खास गरी एकजना कविको बारेमा भन्नुभएको छ, त्यो कविको नाउँ डाकोटा हो।
डाकोटा,
डाकोटा हो। के हो भन्नु डाकोटा नाउँ? डाकोटा कवि त मेरो देशमा कोही पनि हुनुहुन्न, त्यस्तो नाउँ गरेको मैले अहिले सुने पनि छैन र हाम्रो त्यस्तो नाउँ पनि हुँदैनन् होइन। त्यो मलाई एकदम विश्वास छ, मेरो बुवाले मलाई त्यही भन्नुभएको छ, त्यही हो भने। अनि म किन त्यो बेला मैले कविता पनि लेख्थेँ, मैले नेपालको त्यस बेलामा नेपालमा मैले विश्वविद्यालयमा पढाएको धेरै वर्ष भइसकेको थियो, म सबै चिन्थेँ, नेपाली भाषा पनि लेखेको छु मैले, नेपाली भाषामा पनि लेखेको छु। अनि मैले नचिन्ने भन्ने कुरा कविता हुँदैन, कोही नसुने भने नाउँ मैले त्यो तपाईँ बिर्सिनु होला होइन, त्यही नाउँ हो नि, त्यही नाउँ भनेर भन्दैछिन्। अनि त्यसपछि अन्तिममा उनले के भनिन् भनेदेखि, एउटा काम गरौँ न त, तँलाई कतिको फुर्सद छ भने, म त फुर्सद छु, 2 दिन त म फ्री छु भने, मेरो घर जान सक्छस्, त्यो फोटो देखिस् भने चिन्छस्? चिन्छु, निस्सन्देह चिन्छु भने जाउँ त भनेर हामी त्यहाँबाट हिँड्यौँ घरमा 10:30 बजीतिर। उनको घरमा 0.75 घन्टा जतिमा उनको घरमा पुग्यौँ। गाउँ जस्तो टाढा थियो, जङ्गलको छेउछाउमा टाढा टाढा घरहरू थिए। घरमा पुगेपछि मलाई बाहिर राखिन्, उनले के मलाई भित्र लगेर आफ्नो लिभिङ रुममा राखिन् र उनी बाहिर निस्किन्। मलाई केही समय म बाहिर एकछिन तपाईँ बस्नु म आउँछु भने र बाहिर गएर त्यो मलाई लाग्छ मोटर ग्यारेज हेर्नु सक्छ, त्यहाँ उनले सफा सफा गरिन्, हावा सफा खोलेपछि मलाई लिएर गइन्। म गइसकेपछि 81 उनले त्यो बेला 81 मलाई लिएर गएपछि मैले ढोकाबाट यसो हेर्ने बित्तिकै दराजमाथि देवकोटाको फोटो छ, देवकोटाको फोटो छ, महाकवि लक्ष्मीप्रसाद देवकोटा फोटो छ।
लक्ष्मीप्रसाद देवकोटाको त्यो अमेरिकाको निर्जन गाउँ, त्यो निर्जन चाहिँ यो नामै हो, त्यो अनकन्टा
म अमेरिकाको निर्जन गाउँमा होइन होइन, म अनकन्टा ठाउँ भन्न खोजेँ मैले, अमेरिकाको निर्जन ठाउँ भनेर मान्छेहरू कम भएका ठाउँहरू हो।
निर्जन होइन, निर्जन जुन एउटा चाहिँ
त्यो चाहिँ त्यो गोल्डन हिलै पर्छ, त्यो गोल्डन हिल भन्ने ठाउँमा मलाई लिएर गइन् र हेरेपछि म एकदम मलाई एक्साइटेड भएँ र एकछिन गला अवरुद्ध भयो मेरो।
भनेको महाकवि लक्ष्मीप्रसाद देवकोटाको जुन एउटा निर्जन गाउँमा तपाईँ पुग्नुभयो, त्यहाँ तपाईँले फोटो देख्नुभयो होइन, त्यो फोटो किन राखिएको रहेछ?
म भन्दैछु, यसैमा जाँदैछु म। अनि त्यसपछि उहाँले त्यो देखेपछि म एकछिन मेरो गला अवरुद्ध भयो। त तेरो कवि चिन्छस् भने भन्दाखेरि मैले बोलेर चिन्छु भन्न सकिनँ, अवरुद्ध भइसकेको थियो। र मैले टाउको चाहिँ हल्लाएँ अनि भित्र गएँ। अनि एउटा काठको दराज छ, अनि अरू पनि दराजहरू छन्, अरू दराज पनि एउटा दराजमा चाहिँ नि लक्ष्मीप्रसाद देवकोटा कृतिहरू सबै छन् त्यहाँ। लक्ष्मीप्रसाद देवकोटाको एउटा खण्डमा पुरै एक रोमा चाहिँ उहाँको मात्रै छ होइन, अर्कोमा चाहिँ नि बालकृष्णसम्म लेखनाथ पौड्याल आदि गरिएका कविहरूका साहित्यका एउटा भण्डार जस्तै त्यहाँ छ।
नेपाली साहित्यका
त्योपछि ल मेरो चाहिँ नि मेरो बुवाले मलाई छोडेर जानुभएको छ, म उहाँको एउटै सन्तान हो। म पनि अब मेरो लोग्ने अहिले साउथ अफ्रिकामा काम गर्दै थिएँ, उनी चाहिँ सिकागो फर्के, म यो घर पनि बेच्दैछु र म जाँदैछु। त्यस कारणले यो किताबहरू यी सामानहरू कहाँ दिउँ भन्ने मलाई चिन्ता छ। तर म एकजना व्यक्ति विशेषलाई त कसैलाई दिन सक्दिनँ, तेरो सरकारले लिन्छ भने तेरो सरकारसँग कुरा गर, म यो सबै पठाइदिन्छु भने। अनि मैले भने मेरो सरकारले त गर्दैन, मन भने मलाई मनमा लाग्यो मेरो सरकारले त केही पनि गर्दैन यो बारेमा।
त्यो कृति किन छ? कृति त यहीँ छ फेरि होइन?
त्यो कृतिहरू मात्रै अब के के छ मलाई यहाँ नभएका कृतिहरू पनि त्यहाँ रहेछन् अब होइन।
छन्।
अनि मैले भने मेरो त त्यस्तो हामीसँग बजेट छैन होला मैले भनेर, मैले चिन्दा पनि चिन्दिनँ हाम्रो एमएससीको मान्छेहरूलाई भने के गर्ने भन्ने भयो। मैले बडा विचार गरेँ, त्यो टेलिफोन युज गर्न सक्छु भने गर भने मैले मेरो त्यही गुरुलाई फोन गरेँ, टेड रिकार्डीलाई। उहाँ नेपाललाई माया गर्ने मान्छे, फेरि कोलम्बिया युनिभर्सिटीको त्यो बेला साउथ एसियन इन्स्टिच्युटको चाहिँ डाइरेक्टर पनि हुनुहुन्थ्यो उहाँलाई फोन गरेँ मैले र टेड म यस्तो यस्तो भयो, यस्तो यस्तो छ हाम्रो, म यस्तो ठाउँमा आइपुगेँ, यी कुराहरू भए हामी के गर्न सक्छौँ भनेपछि ल त्यो कोलम्बिया युनिभर्सिटीलाई त्यो किताब किन नदिने त, हामी लिन्छौँ, कोलम्बिया युनिभर्सिटीले लिन्छ भनेपछि मलाई सन्तोष लाग्यो। र उहाँलाई चाहिँ नि उनलाई मैले तपाईँ कुरा गर्नुहोस् त भनेर मैले
भनेको त्यो चाहिँ खरिद बिक्री भयो कि त्यसमा?
होइन होइन खरिद होइन, म भन्दैछु यसलाई खरिद बिक्री बिल्कुलै होइन, कारण उनले त्यसै दिनु खोजेकी छन्, सुरक्षित साथ राख्नु पर्यो र उसको बाउको नाउँमा राख्नु पर्यो, उसको त्यति हो डिमान्ड, अरू केही पनि छैन।
त्यसलाई चाहिँ सुरक्षित साथमा राख्नु पर्यो, राख्नु पर्यो। अनि त्यसपछि त्यो कोलम्बिया युनिभर्सिटीमै राखियो
त्यसपछि मैले फोन गरेँ, उहाँले राख्ने कुरा गर्नुभयो। र त्योभन्दा पनि बिचमा अब महत्त्वपूर्ण कुरा म बिचमा भन्दैछु है, दुर्लभ सामग्री कसरी पाएँ भन्ने भन्दैछु।
जुन दुर्लभ सामग्री भन्नुभएको छ नि। हो,
अनि उहाँ दुईजना कुरा बेसी मलाई फोन दिए, तपाईँहरू कार्टुन गएर किन्नुहोस् र त्यसमा कतिवटा कार्टुन भरिन्छ, त्यसमा चाहिँ नि एउटा लिस्ट बनाएर राख्नुहोस्, म भोलि आउँछु, भोलि आइसकेपछि त्यसलाई हामी पोस्ट गर्न सक्छौँ कोलम्बिया युनिभर्सिटीमा, अनि हाम्रो काम गर्न जान्छौँ, हुन्छ भन्यो। त्यसपछि उनीहरू म बाहिर गएर कार्टुन किनेर लिएर आएँ, 6वटा जति। त्यसमा चाहिँ नि उनले किताब झिक्दै गइन्, मैले नाउँ उता त उनलाई त नाउँ पनि आउँदैन, नेपाली लेख्नु पनि जान्दैन, मैले लेख्दै एउटा लिस्ट बनाएँ, दुईवटा लिस्ट, एउटा बाहिर राखेँ, एउटा त्यहीँभित्र राखेर लिस्ट बनाएँ।
नाम लेख्नु
गर्दा गर्दै एउटा डिस्क मेरो हातमा पऱ्यो, डिस्क त्यो बेलाको डिस्क हातमा पऱ्यो।
डिस्क त्यो बेलामा,
यो के हो भने उसलाई थाहा छैन भने, अनि यसको प्लेयर छ बजाउन सक्छु भने छ, अनि उसले खोजेर ल्याएन एउटा सफा डिस्क, उसको बाउले युज गरेका डिस्क ल्याएर दिएँ, बजायौँ, देवकोटाको आवाज डिस्कमा देवकोटाको आवाज थियो।
त्यो डिस्कमा देवकोटाको आवाज थियो। अमेरिकाको त्यो निर्जन गाउँमा
उहाँको इन्टरभ्यू थियो पुरा झन्डै 2-2.5 घन्टाको इन्टरभ्यू छ, त्यसमा घन्टाको इन्टरभ्यू छ, उसँग लिएको इन्टरभ्यू छ महाकवि देवकोटासँग
2-2.5 घन्टाको भनेको त्यो जुन तपाईँले एउटा दस्तावेज फेला पार्नुभयो, जुन दुर्लभ एउटा सामग्री जुन नेपालसँग पनि त्यो छैन होइन, त्यो सामग्रीमा खास कस्तो खालको चाहिँ त्यसमा चाहिँ कुराकानी भएको थियो?
छैन। हजुर म भन्दैछु उहाँको लगभग अन्तिम अन्तिम बेला भइसकेको छ, मलाई एक महिना 3-4 महिना अगाडिदेखिको छ त्यहाँ इन्टरभ्यू। त्यसमा को को हुनुहुन्छ भने त्यो इन्टरभ्यूमा भएका मानिसहरू लिनेमा अब यो हाम्रो सिद्धिचरण श्रेष्ठ, त्यसपछि आएर त्यस बेलाका कविहरू मैले टिपेको छु नाउँहरू है, मैले अलिक बिर्सिन थालेको छु, यो उमेरले गर्दा अलिक बिर्सिन्छ मान्छे, अलिक बिर्सिन थाल्छ,
हजुर, हो। अब उमेरले तपाईँ पाखो भइसक्नु भए तापनि तपाईँको अनुहारबाट चाहिँ तपाईँ अलि तन्नेरी नै देखिरहनु भएको छ मैले।
अलिक हजुर हजुर यो केदारमान व्यथित, रामहरि शर्मा, सिद्धिचरण श्रेष्ठ, यो राष्ट्रकवि माधवप्रसाद घिमिरे आदि गरिएका मानिसहरूको त्यहाँ स्वर छ, उहाँहरूले सोध्नु भएको छ, उहाँले बताउनु भएको छ,
भनेको जति तपाईँले नाम लिनु नि, माधवप्रसाद घिमिरे, सिद्धिचरण श्रेष्ठ, उहाँहरूको अडियो, उहाँको आवाज पनि त्यसमा समेत।
त्यसमा छ। उहाँले सोध्ने, महाकविले जवाफ दिने, महाकविले कविता भनेर पढेर सुनाउनु भएको छ, इङ्ग्लिसमा पढाउनु कविता पढ्नु भएको छ, नेपालीमा कविता, डाक्टर मिलर उहाँलेसँग चाहिँ कुरा भएको छ, सबै कुराहरू छ त्यसमा। त्यो 2-2.5 घन्टाको त्यति लामो छ त्यो मैले त्यहाँ भेट्टाएँ। त्यो सुनेपछि म झन् बढी एक्साइटेड भएँ।
अब त्यो सामग्री तपाईँले के गर्नुभयो?
अब म भन्दैछु, त्यो डिस्क मात्र होइन, त्यहाँ चाहिँ लक्ष्मण देवकोटाको अप्रकाशित कृतिहरू पनि छन् त्यहाँ, जो नछापिएका पनि छन् कविताहरू त्यसमा,
त्यो डिस्क अप्रकाशित जुन चाहिँ नेपालमा लक्ष्मीप्रसाद देवकोटाले सिर्जना गर्नुभयो।
त्यो त्यहाँ यहाँ नभएका कुराहरू छन् त्यहाँ, अहिले प्रकाशमा नआएका कुराहरू पनि त्यहाँ छन्। त्यसपछि त्यो डिस्क मैले भेटाइसकेपछि मलाई के लाग्यो भने यो कोलम्बिया युनिभर्सिटीमा दिनु उचित छैन भन्ने मलाई लाग्यो।
ए
तैपनि अब मैले इमान्दारीपूर्वक उनले व्यक्तिलाई दिन्न, व्यक्ति विशेषलाई दिन्न भनेपछि मैले लिने कुरा पनि थिएन। हामीले सबै कुरा राखेँ र भोलिपल्ट मेरो टेड रिकार्डी आउनुभयो, सँगै हामी बस्यौँ र त्यो प्याक गरेर हामी पोस्ट अफिस गयौँ लिएर। अनि पोस्ट अफिस गएपछि मैले के भने भने टेड एउटा डिस्क छ, यो चाहिँ म नेपाल लिएर जान्छु, किनभने कोलम्बिया राखेर कहिले कहिले को कहिले आउँछ थाहा छैन, कसले हेर्छ थाहा छैन। नेपालमा लिएर गएपछि नेपालीहरूलाई हामीलाई हाम्रो यो राष्ट्रिय सम्पत्ति लान्छु भन्ने हिसाबले मैले टेडलाई भने हुन्छ लानुहोस् त भन्नु। उहाँ क्या क्या त्यहाँ उनी जस लेडिजले उनको नाउँ क्याथरिन थियो, उनले पनि स्वीकार गरिन् र मैले त्यो डिस्क चाहिँ लिएँ।
त्यो डिस्क तपाईँले यो चाहिँ अमेरिकाको भ्रमणमा 1988 सालमा तपाईँ त्यहाँ जाँदाखेरि यो जुन परिघटना तपाईँले प्रस्तुत गर्नुभएको छ र महाकवि लक्ष्मीप्रसाद देवकोटाको त्यो बहुमूल्य सामग्री तपाईँले फेला पार्नुभयो, अहिले त्यो नेपालमै छ।
88 सालमा हजुर मैले फेला परेँ, मसँग छ।
अब के गर्ने त्यो?
अब के गर्ने भने मैले त्यसपछि आएपछि मैले त्यो डिस्क यहाँ प्लेयर खोजेर बजाउन खोजेँ, तर मैले त्यो सुविधा यहाँ पाइनँ।
ए त्यो जुन बज्ने सामग्री त्यसलाई चाहिँ
डिस्क जुन यहाँ रेकर्ड हुन्छ, अब यसो गरेको ऊ हुन्छ नि होइन।
त्यो रेडियो नेपालमा नि रहन्छ त्यस्तो सामग्री?
अब मैले रेडियो नेपालमा त प्रयास गरिनँ, मैले हुनसक्थ्यो होला त्यहाँ, अब मैले चिरियामासीसँग जानु पऱ्यो, जल्लापाउलाई दिने कुरा आएन त्यो होइन।
किनभने रेडियो नेपालमा त सुरुवातदेखि नै हो।
मैले एक दुईजनासँग प्रयास गरेँ, राणाहरूसँग पनि प्रयास गरेँ, राणाजीहरूसँग छ भने प्रयास गरेँ, उहाँहरूका त रहँदो रहेछ तर काम नगर्ने रहेछ। त्यति भएपछि मैले 92मा फेरि अमेरिका गएँ। म अमेरिका गएपछि मैले त्यसलाई चाहिँ नि मेरो हार्ड ड्राइभमा राखेँ र अहिले चाहिँ नि मसँग सुरक्षित छ त्यो।
ए त्यो भनेको अहिले चाहिँ सहज रूपमा त्यसलाई चाहिँ बजाउन सकिन्छ।
सहज रूपमा मजासँग सुन्न सकिन्छ, बजाउन सकिन्छ। त्यो मैले यहाँ लिएर आएँ। यसबारेमा चाहिँ नि अब मैले त्यो ल्याएको 2-3 दिनमै त्यसको म यहाँ काठमाडौँ आइसकेको 2-4 दिनभित्रैमा हाम्रो पद्म देवकोटा, लक्ष्मण देवकोटाका कान्छा छोरालाई उहाँको भान्दाई मेरो घरमा डेढा गरेर बस्नुहुन्थ्यो, बानेश्वरमा भाडामा बस्नुहुन्थ्यो। अनि मैले तपाईँको मामाको आवाज छ यहाँ हेर्नुहोस् यस्तो भनेर मैले सुनाएँ अलिकति, तर राम्रो त्यो डिस्क चाहिँ नि उहाँको बारेमा बताइदिएँ है। अनि त्यो सुनेर भोलिपल्टै आउनुभयो र उहाँले चाहिँ नि सुन्न खोज्नु, मैले पनि यो त अब यहाँ त छैन, यसलाई मिलाएर गर्नुपर्छ, त्यसरी हुँदैन, अर्को दिन भनेपछि उहाँलाई पनि मैले सूचना सुरुमै दिएँ। त्यसपछि उहाँ फेरि फर्केर आउनु भएन, उहाँ लिएर जान खोज्नु भएको थियो, मैले उहाँलाई चाहिँ नि म दिन चाहिँ सक्दैन भने।
भनेको अब चाहिँ यो जुन तपाईँले महाकवि लक्ष्मीप्रसाद देवकोटाको जुन त्यो डेस्क र त्यसमा भएका सामग्रीलाई अब के गर्ने?
हजुर,
महाकवि लक्ष्मीप्रसाद देवकोटाको सङ्ग्रहालय पनि बन्दैछ, त्यहाँ लगेर चाहिँ प्रस्तुत गर्ने हो कि राख्ने हो कि सुन्ने व्यवस्था मिलाउने हो कि अब के गर्ने विचार गरिरहनु भएको छ त?
अब म अलिकति अगाडि बढौँ है, जाउँ।
अब समय सकिन लागिसक्यो, जानकारी आइसकेको छ, मसँग 2 मिनट मात्रै बाँकी छ।
ए ए ए दुई त्यसो भए त मैले सबै भन्न सकिनँ होइन। त्यो मलाई यो राष्ट्रिय सम्पत्ति हो, मेरो होइन, यो निजी होइन, यो राष्ट्रिय सम्पत्ति देशको सम्पत्ति देशमै जानुपर्छ भन्ने मेरो धारणा छ।
हो,
तर त्यसलाई स्क्रिप्टमा उतारेर र त्यसको किताब छापेपछि त्यो डिस्क पनि त्यो हामी सिडी बनाएर हालेर त्यसलाई वितरण गर्ने जसले गर्न सक्छ, जुन संस्था छ त्यो संस्थालाई म दिन तयार छु, मलाई केही समस्या छैन। तर त्यो आधिकारिक संस्था हुनु पऱ्यो, एकाडेमी जस्तो संस्था हुनु पऱ्यो र त्यसले पनि त्यो कुरालाई स्वीकार गर्नु पऱ्यो। किनभने त्यसलाई पहिले स्क्रिप्टमा उतार्नु पऱ्यो, उतारिसकेपछि त्यो स्क्रिप्ट पनि त्यहाँ रहन्छ, उहाँले बोलेका कुरा पनि मान्छेले पढ्न सक्छन् र डिस्क पनि त्यो जस्तो त्यसलाई सिडी बनाएर डिभिडी बनाएर त्यसभित्र हालेर वितरण गर्ने हो भनेदेखि म त्यसलाई राष्ट्रिय रूपमा त्यो कसैलाई दिन सक्छु।
यो सङ्ग्रहालयले चासो दिएको छ।
एकदमै चासो ल्याएको छ अहिले, तर 3-4 जनाले चासो लिएका थिए, आधिकारिक संस्था भन्छन्, तर यी कुराहरूमा उनीहरू अन्कनाउँछन्, होइन हामीलाई दिनुहोस् हामी गर्छौँ भन्छन्। म त्यसरी कसैलाई दिनु पक्षमा छैन, त्यो शर्तमा र त्यसरी गर्ने हो भने म दिन तयार छु।
हामीसँग समय सकिएको छ। यो महाकवि लक्ष्मीप्रसाद देवकोटाको आज जन्मजयन्ती र यस सन्दर्भमा रहेर यहाँले अब हामीले साहित्यको अरू विधालाई छुन नसके तापनि महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा कृति र उहाँको उपदेयता कतिसम्म रहेछ भन्ने कुरा एउटा दुर्गम गाउँमा पनि त्यो फोटो र उहाँको सामग्री कृति र सँगसँगै उहाँको आवाज जुन नेपालमै उपलब्ध नभएको त्यो तपाईँले सङ्कलन गरेर नेपाल भित्र्याउनु भएको छ। त्यो नेपालको अमूल्य सम्पत्ति हो र त्यसलाई सबैले चाहिँ सुन्ने अवसर पनि चाँडै प्राप्त गरून्, हाम्रो यहाँलाई शुभकामना पनि छ। यहाँको जुन एउटा यो संयोगवश अमेरिका भ्रमण र त्यहाँ जाँदा तपाईँले महाकवि देवकोटाको जुन सामग्री फेला पार्नुभयो र त्यसलाई यहाँ नेपालमा यो वितरणको प्रयास गरिरहनु भएको छ, यसको लागि यहाँलाई पनि शुभकामना पनि दिन चाहन्छु। स्टुडियोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद। आज मैले यो सानो भए पनि मेरो केही देवकोटाप्रतिको मेरो श्रद्धा सुमन म चढाउन चाहन्छु र यहाँ सबैलाई धन्यवाद दिन्छु। योभन्दा अगाडि पनि मैले यसलाई प्रकाशितमा अलिअलि ल्याइसकेको छु, सेतोपातीमा पनि यसबारेमा आइसकेको छ। हस् हस् हस्, यहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद। दर्शक, उहाँ हुनुहुन्थ्यो प्राध्यापक, इतिहासविद, पुरातत्वविद मोहन प्रसाद खनाल। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।